भने कालो चस्मा लाई भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, मकैबारी दर्याम दर्याम लहाई हरिया काक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम हरिया काक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम।
ढल्छ केटा दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम हरिया काँक्रा कर्याम
जमिरहेछ, वास्तवमै जोडी बन्ने सम्भावना चाहिँ के छ त तपाईँको?
सम्भावना छ है।
जे पाउँदै
के भन्नु,
होइन, दर्शकले निकै रुचाएको जोडी हो नि त तपाईँहरूको जोडी। पछिल्लो समय ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहँदा, ब्याक टु ब्याक सहकार्य गरिरहँदा विशाल सोनी र एलिना रायमाझी एक भइदियो हुन्थ्यो भन्ने त दर्शकको चाहना पनि छ नि।
यस्तो हो हाम्रो त उहाँले ट्याक्क भोलिपल्ट सुटिङ हुन्छ गीतको। अनि आज मैले एलिनाजी के छ टाइम हजुरको फुर्सद छ कि एउटा गीतमा काम गर्नु थियो भनेर एक दिन अगाडि सोध्छु, ल है म के छ म हेर्छु बुझ्छु, ल हुन्छ हजुरलाई खबर गर्छु, गीत पठाउनुहोस् पहिला। उहाँको एकदम एकदम खरो प्रश्न, गीत पठाउनु त्यसपछि कुरा गरौँला भन्नुहुन्छ। अनि गीत सुन्नुहुन्छ,
आजभोलि त म त्यही हो,
त्यही गीतले गर्दा हो।
त्यही गीतले गर्दा
गीत पठाउनुहोस्, गीत सुन्छु त्यसपछि भन्छु भन्नुहुन्छ। अनि अब गीत उहाँले सुन्नुहुन्छ अनि त्यति हो, त्योभन्दा अलिकति दायाँ बायाँ उहाँको को छ के छ मेरो को छ के छ के थाहा।
हामी बिच कुरा हुने भनेको त्यति नै हो भन्न खोज्छ उहाँले। सचिव हो
गायिकाज्यूबाट के छ उहाँहरूको जोडी तपाईँको दुइटै, अब यो अहिलेको गीत अब दर्याम दर्याम त निकै हिटै भइसक्यो होइन, 4 करोड क्लबमा पुगिसक्यो गीत होइन। यो जोडी चाहिँ के छ तपाईँ कस्तो लाग्छ यो एलिनाजी र विशालजीको जोडी चाहिँ एक भइदियो हुन्थ्यो जस्तो लाग्दैन?
होइन, यस्तो हो, उहाँहरूको साङ्गीतिक सहकार्य चाहिँ एकदमै राम्रो, पहिल्यैदेखि नै साङ्गीतिक सहकार्य गरिराख्नु भएको देखिरहेको हुन्छु र मसँगै जोडिसकेपछि पनि धेरै साङ्गीतिक सहकार्यहरू, विशेष गरी तिजको माहौल थियो नि त, अनि त्यो भएको भएर पनि तिजको गीतहरू म्याक्सिमम् काम हुने भएको भएर धेरै कामहरू चाहिँ गरिरहनु भएको देखिरहेको छु मैले पनि। तर उहाँको एलिनाजीको आफ्नै व्यक्तिगत जिन्दगी हुन्छ, विशालजीको आफ्नै व्यक्तिगत जिन्दगी छ, मेरो आफ्नै व्यक्तिगत जिन्दगी छ। दर्शकले मन पराइदिनु कुरा स्वाभाविक कुरा हो, हामीलाई पनि नभएको चिजहरू भइदियोस् भन्ने फरक कुरा हो र कुनै कुनै चिजहरूले घात गर्छ भने, घातक बन्छ आफ्नो लाइफमा भने भएको कुरा पनि नभइदियोस् भन्ने अवस्थाहरू पनि आउँछन्। त्यो भएको भएर सबैको उहाँहरूको आफ्नो आफ्नो व्यक्तिगत जिन्दगी हो। अब मलाई लाग्छ सम्भावित त्यस्तो हुनुहुन्न, किनभने म उहाँहरूसँग जति बेलासुकै भइरहेको हुन्छु, व्यक्तिगत कुराहरूको उहाँ सबै थाहा छ। भन्न त बजारमा मान्छेहरूले अब मैले बारम्बार पटक पटक विशालजीसँगै सहकार्य गरिरहँदा, विशालजीले मैसँग सहकार्य गरिरहँदा, एलिनाजी नै खोजिरहँदा भन्न त अब कतिपयले ब्लेम लाउने बाटो त एउटा माध्यम त हो भन्नुहुन्छ र दर्शक श्रोताहरूले मन पराइदिने आफ्नो हिसाबले भइदियोस् भन्ने कुरा फरक पाटो हो। हजुरहरूले पनि दर्शकको मन बुझेर नै प्रश्न गर्नुभयो होला, तर मैले अहिलेसम्म त्यस्तो देखेको छैन।
मैले
अब जे छ यथावत नै यत्तिकै ठिक लाग्छ।
यसमा खास मेरो एउटा फाइदा चाहिँ के छ, उद्देश्य चाहिँ के छ भन्दाखेरि मेरो उहाँसँग त्यस्तो त्यो हाई हेलो बढी हुने यताउता भन्ने भन्दा पनि मेन कुरा चाहिँ उहाँको मैले जहाँ पनि भन्ने गर्छु, उहाँले प्रमोसन राम्रो गर्नुहुन्छ, सपोर्ट राम्रो गरिदिनुहुन्छ आफ्नो गीतलाई। अब जस्तै उहाँकै 8-10वटा च्यानलहरू छ, अब आज पनि गीत आउन पाएको छैन, ल अब 8-10वटा च्यानलबाट त्यो ऊ भइसक्यो, कम्युनिटीमा गइसक्यो। अब उहाँको दाईहरू दिदीहरू पनि सबै पपुलर हुनुहुन्छ, उहाँहरूले टिकटक सिकटक बनाइदिनुहुन्छ। अब भएन भने उहाँले 10-15वटा टिकटक बनाइदिनुहुन्छ। म त आफूलाई सपोर्ट गर्ने मान्छे चाहिएको हो नि त होइन, अनि सपोर्ट गर्ने मान्छे चाहिएको, अनि त्यो सपोर्ट चाहिँ उहाँको एकदम पाउने भएको हुनाले मात्र म आफ्नो व्यक्तिगत फाइदाको लागि जो सपोर्ट चाहिँ एकदम राम्रो हुन्छ नि त।
तपाईँले भनेपछि एलिना रायमाझीलाई प्रयोग गरिरहनु भयो यो भन्दै गर्दा बुझ्नु सक्यो नि।
कतिपय प्रयोग भन्दा नि अब उहाँको सपोर्ट चाहिँ राम्रो आउँछ नि त गीत सङ्गीतमा। जस्तो आफ्नो काम गरेपछि अब अरू कतिपय आर्टिस्टहरू तपाईँलाई थाहै छ, उहाँको पनि के के विवाद आएको थियो हिजो अस्ति काम देखाएको थिएँ, अब को के कसले सेयर गरिदिनु भएन, के के गरिदिनु भएन भन्दै हुनुहुन्थ्यो नि, उहाँ आफै रुँदै पोख्दै के के भन्दै आइरहनु भएको
रोएकी थिइनँ ल।
थियो, सो अनि त्यस्तो चाहिँ हुनुहुन्न कि उहाँले चाहिँ आफ्नो गीतहरूलाई सेयर गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। अनि त्यो फाइदा चाहिँ मलाई त्यही लिन खोज्छु, त्यही हो, अरू त केही छैन त्यस्तो।
विशालजीसँग काम गर्न एलिनालाई कतिको डर लाग्छ?
डर त के डर लाग्ने हो र, लाग्दैन त्यस्तो डर त।
भनेको पहिलो गीत नै कन्ट्रोभर्सीमा आयो भन्नुभयो नि अघि हजुर।
यस्तो हो, त्यही भएर गीत विशालजीको गीत कस्तो होला भन्ने चाहिँ हुन्छ कि होइन, त्यही भएर मैले पहिला गीत चाहिँ सुन्छु।
हो,
आजभोलि मैले दर्याम दर्याम गर्दा पनि त सबै फुलै अडियो पठाइदिनु अनि बल्ल काम गर्छु भने कि त थिएँ है, नभने नपठाइदिए त
बिच बिचमा चाहिँ के हुन्छ र गीतमा?
बिच बिचमा म अलिअलि के के कुराहरू फरक दिन्छु। यो गीतको पनि मैले एउटा राम्रो पार्ट जोडेको थिएँ, अब हाम्रो गायिकाज्यूको दबाबले गर्दा मैले काटेको छु।
पछि काट्दिनँ यो गीत।
ए,
त्यो उस भन्ने ठाउँमा एउटा अलिकति एक्स्ट्रा शब्द थियो, धेरै साथीहरूले राख्न मिल्छ भने थियो, तेरीमा टोक्ने भन्ने शब्द थियो, उस तेरीमा टोक्ने भन्ने थियो।
के थियो त्यो शब्द भन्न मिल्छ?
उहाँले यो त हुन्न विशालजी नै, म त यता त्यो भन्नुभयो, लाउनु हजुर ठिक छ भनेर उहाँको लागि भने काटेको हो। तर अरूले चाहिँ
किन विशाल सोनीलाई चाहिँ अलिअलि गीत निकाल्दाखेरि कन्ट्रोभर्सी घुसाइहाल्न पाए गीत भइहाल्छ भन्ने लोभ लाग्छ क्या?
त्यो कन्ट्रोभर्सी भन्दा नि अलिकति कमेडी गर्न खोजेको हो, कमेडी चाहिँ गर्न खोजेको थिएँ मैले गीतको। झन् अझ त्यो कमेडी रस चाहिँ अझ यो गीत कमेडी छ नि त, अहिले लखर लखर भन्ने शब्दै कमेडी छ होइन, के टाइपको छ। त्यही भएर हामीले कमेडीलाई चाहिँ अलिक बढी जोड्दाखेरि त्यो चाहिँ जोड्यो भने हाम्रोतिर त अब यो भाषालाई खासै नराम्रो मान्दैन नि त हाम्रो गाउँघरतिर, त्यत्तेरी माटो बिग्रियो काम भन्ने हुन्छ नि त। त्यो भएर त्यो शब्द मैले जोडेको थिएँ। अब उहाँले गाउनु पनि भएको थियो, फाइनल पनि भइसकेको थियो। लास्टमा फेरि अब गीत सुनाउने यताउता गर्ने क्रममा अब कतिपयले यसलाई नराखौँ भन्ने कुरा आएपछि हामीले फाल्यौँ। त्यही हो।
ठिक छ, अब गायकज्यू गायिकाज्यू यहाँ भइरहँदा गीतको एक एक टुक्का सुनौँ न।
ल उहाँ अब एकदम डाइनामिक आवाज उहाँकै छ, मेरोभन्दा पनि अलिक।
मलाई अवसर दिनुभएकोमा धन्यवाद। ओइ सासुलाई सुनको हार, तिमीलाई सेतो कार, दाइजो चाहिए आऊ आऊ आऊ। खुर्पेटो खुर्पेटो खुर्पेटोको बिँडो, एक केटा खोज्न हिँडो, केटी केटा खोज्न हिँडो।
ल है, तिमीलाई देखि फिदा भए, बाङ्गो हिँड्थे सिधा भए, असल चाहिँ आऊ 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 आऊ। ए तिमीलाई देखि फिदा भए, बाङ्गो हिँड्थे सिधा भए, असल चाहिए आऊ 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 आऊ।
बस बस
खुर्पेटो खुर्पेटो खुर्पेटोको बिँडो, केटा खोज्न हिँडो केटी केटा खोज्न हिँडो, ए केटी खोज्न हिँडो केटा केटी खोज्न हिँडो। लाखर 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 लाखर।
विशालजी, यसरी तपाईँ कहिले केटी खोज्न हिँड्नु भएको छ गीतले भने जस्तै?
हिँडेको छु नि अब यो उमेरमा केटी नखोज त बर्बाद हुन्छ के अरे।
भेट्नु भयो कि भएन? के एलिनालाई भेट्नुभयो?
खोज्ने धेरै छैन उहाँलाई त नमस्कार बाहेक अरू केही छैन। नमस्कार भेटेपछि नमस्कार बस, त्यसपछि उहाँको आफ्नो जिन्दगी
विशाल जस्तो गीत पनि एकदम एक्स्ट्रा गर्ने, तर मान्छे पनि एकदम एक्स्ट्रा के भन्नु, लुक्सहरूमा पनि एकदम एक्स्ट्रा।
हो यो
हेर्नु न आजैको लुक्स हेर्नु, काना कस्तो झुन्डाएर
दुईटा छ
हिरा के छ, दर्याम दर्यामले बहुत पैसा कमाएर हिरा लाउनु भएको छ भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ क्या बजारमा हिँड्दा नि, हजुरको प्रगति के भयो, अनि गायकज्यूले त पुरै हिरा झुन्डाइदिनु भएको छ।
होइन।
स्कर्पियो किनिसक्नु, स्कर्पियो।
विशाल,
अब मलाई हिरा भन्नु त स्कर्पियो छ उहाँसँग 60, 70, 80 लाख कतिको।
विशाल लाएर त आउन, यो तपाईँको गर्लफ्रेन्डको हो कि बुढीको हो कि कसको हो कि किनेर लाउन हो कि कसको लाएर आउन?
यो स्पेसल बनाएको हो यो, त्यो गर्लफ्रेन्डको पनि होइन बुढीको पनि बनाएर चाहिँ लगाएको। मलाई यस्तो अलिकति
ए
होइन, प्योर डायमन्डको हो।
स्टाइल, अलिअलि डायमन्ड हो
अनि खास खास हामीलाई चाहिँ हजुरले केही दिनु भएन, आफै चाहिँ हिरा बनाएर किन लाउनु भयो?
आफूले चाहिँ डायमन्ड बनाउँदै लाउँदै हिँड्दै गर्ने
यस्तो हो कि उहाँहरू आफैमा डायमन्ड हुनुहुन्छ। अब म त हेर्दै अलिकति गुन्डा गुन्डा जस्तो भन्छन्, कतिले के भन्छन्, मेरो फेरि त्यस्तो ब्याड कमेन्टहरू पनि धेरै आउँछ, त्यही भएर अलिकति हिरो देखिन्छु कि भनेर यो लगाइदिएको।
रियल र रियलमा अडियन्सहरू कतिको झुक्किनुहुन्छ तपाईँलाई देखेपछि?
मलाई चाहिँ रियलमा चाहिँ अलि मान्छे चिन्न गाह्रो मान्छन् कि त्यो हो कि होइन हो कि होइन जस्तो लाग्छ। बिचमा मैले कपाल अलिकति जिग्रिङ थियो, अहिले फेरि अलिकति सिधा सिधा बनाएँ, फेरि कपाल अडान मान्छे कन्फ्युज हुन्छन्। अनि मलाई बढी अब नाम प्रायः जसो मान्छेलाई थाहा छैन विशाल सोनी भन्ने, तर दर्याम दर्याम भनेपछि चिन्छन्, नामबाट खासै चिन्दैनन्।
दर्याम दर्यामै तपाईँ स्टेज प्रोग्रामतिर जाँदै गर्दा स्टेजतिर गीत गाउँदा पनि कन्ट्रोभर्सीमा आउनुहुन्छ कि आवाज के हो तपाईँको त्यस्तो भन्ने खालका टिका टिप्पणीहरू धेरै आउँछ क्या विशालजी?
त्यो अस्ति पशुपतिमा भएको थियो, मैले त्यो हेरेको थिएँ, मैले पनि हेरेको थिएँ।
हो एकदमै।
त्यो के भएको थियो भन्दा त्यो दिनमा ठ्याक्क भजन मैले लाइभमा फर्स्टचोटि गाएको हेर्नुहोस् है।
ए हजुर,
अब कहाँ लोकदोहोरी गीत पनि यस्तो बाङ्गो टिङ्गो बनाइ गाउने मान्छे, म फेरि भजन गाउनु पुगेँ कि। अनि भजन चाहिँ गाउँदाखेरि चाहिँ के अरे पहिला बाजामा गाउने कुरा थियो, पछि ट्र्याकमा हुँदा ट्र्याकमा अलिकति स्केलहरू तलमाथि यताउता भएको थियो, अलिकति त्यहाँ अलिक नराम्रै सुनेको थियो कि पहिलो अन्तरा नै हालिदिएर रहेछन्। अब आदरणीय सरहरू मध्ये यहीँमध्ये एउटा हो कुन हुनुहुन्छ, हालिदिनु भएको थियो, पछि चाहिँ राम्रो गाएको थिएँ। अब त्यो जुन नराम्रो छ त्यही ठोक्नु भएको छ कि, अब त्यही गयो, त्यहाँनिर चाहिँ बिग्रिएको थियो।
तपाईँलाई कन्ट्रोभर्सियल गायक अथवा मोडल भन्न मिल्छ कि मिल्दैन?
प्लिज भनिदिनुहोस्।
मिल्छ
अब के भनौँ, त्यसरी त आफ्नो उयो गरी हुने गरी भन्नुहोस् भनौँ कि नभन्नुहोस्, अब हजुरलाई जे भन्नु मन छ म
होइन? धेरैले भन्नुहुन्छ नि त, जस्तो केही केही शब्दहरू त्यस्तै त्यस्तै टाइपका अलिकति डबल मिनिङका शब्दहरू लागेका गीतहरूमा पनि तपाईँले अब जस्तो म्युजिक भिडियो खेलिरहनु भएको हुन्छ होइन, ती सकियो भर्खरै एउटै गीत तपाईँले खेल्नुभएको गीत पनि एकदम कन्ट्रोभर्सीमा आएको थियो नि त, त्यो भएर धेरै जस्तो कन्ट्रोभर्सीमा मुछिन मजा लाग्छ हो विशालजीले?
अभिनय गर्नुभएको छ।
यस्तो हो। अब कन्ट्रोभर्सी भन्दा पनि एकदम राम्रो तरिकाले माया पाउने नै चाहना हुन्छ।
अब म त राम्रो गर्दा गर्दा पनि मलाई कन्ट्रोभर्सीमा पार्न खोज्नुहुन्छ, मेन कुरा त्यो पनि हो हेर्नुहोस् होइन।
तर अलिअलि मसला तपाईँले थप्नु दिनुहुन्छ नि त्यहीँ कन्ट्रोभर्सीमा परम परम भनेर मसला चाहिँ अलिअलि दिइरहेको हुन्छ नि।
अब म त्यो त्यो त्यस्तो त्यस्तो देखिन्छ, तर म राम्रो बनाउन खोज्छु है, किनकि त्यो दर्याम दर्याम पनि मान्छेले त्यो दर्याम दर्याम नबुझेर सुरुमा यसले झाडीमा लिएर के हो दर्याम दर्याम भन्ने बुझे सुरुमा चाहिँ, तर त्यो शब्दहरू त कस्तो राम्रो थियो नि त, आमालाई धन्यवाद छैन कि भन्ने बात, यता पनि लपक्यो उता पनि लपक्यो होइन, शब्दहरू पछि राम्रो थियो नि त, पछि मान्छेले बिस्तारै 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 मन पराउँदै गयो कि त्यो चाहिँ भएको हो। कन्ट्रोभर्सी पढ्न मन छैन मलाई त, यस्तो एकदम सोको माया, एकदम राम्रो माया, हाई विशालजी के छ भनेको सुन्न पाउन चाहन्छु। त्यही हो।
आजको गीत चाहिँ जस्तो तपाईँको आइसक्यो, कन्ट्रोभर्सीमा आउने डर छ कि छैन?
आज गीत चाहिँ छैन, किन हुने हो र, यो त पुरै क्लियर छ त। अब सासूलाई सुनको हार, तिमीलाई सुनको के अरे तिमीलाई सेतो कार, दाइजो चाहिए आऊ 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 पार्नु छ होइन।
सेतो कार
त्यसपछि अनि ए मेरा बाको सम्पत्ति कति छ हो कति, धनी चाहिए आऊ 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 आऊ, ए भगाउनु न, ए मेरा बाको सम्पत्ति
गीतमा
सम्पत्ति कति छ हो कति धनी चाहिए आऊ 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 आऊ, खुर्पेटो खुर्पेटो खुर्पेटोको बिँडो, ए केटा खोज्न हिँडो, केटा केटी खोज्न हिँडो।
कति छ हो कति, धनी चाहिए आऊ आऊ खुर्पेटो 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 के खोज्न केटी खोज्न हिँड, त्यही हो। त्यो के छ नराम्रो छ र हजुरहरूले क्वेसन गर्नुहोस्, यहाँ छ भने भिडियो पनि हेर्नुभयो पुरै।
होइन, यो गीत त समग्रमा अहिले राम्रो छ, दर्शकको प्रतिक्रिया कुरिरहेको छौँ हामीले, दर्शकले कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर। जस्तो एलिनाजीलाई मेरो एउटा प्रश्न होइन, जस्तो शान्तिश्री परियारले तपाईँको गीत सेयर गर्नु भएन भनेर तपाईँहरूले आरोप लगाउनु भएको रहेछ होइन, यो के हो, यो विषयमा अलिकति खुलाइदिनु न।
आरोप त होइन नि, हामीले जे रियालिटी हो त्यही नै भनेको हो। इन्टरभ्यू हेरिसकेन र हजुरले,
त्यही त, यो खुलाइदिनु न अलिकति, के थियो?
मैले त्यही इन्टरभ्यूमा खुलाउने भरि खुलाएको छु त।
त्यही त के थियो भन्नु न, यत्रो क्यामेराले तपाईँलाई टिपिरहेको बेलामा होइन, त्यो देखिरह अब टिकटकतिर पनि निकै भाइरल भयो, त्यो सञ्जालमा निकै भाइरल भइसक्यो, तपाईँहरूले त्यो भन्नुभएको कुरा आज खुलाइदिनु।
यहाँ पनि खुलाइदिनु नि त।
यस्तो हो, अब एउटै कुरा अब जताकतै खुलाइरहन पनि त्यति मजा आउन्न होइन। अब जे होस् हाम्रो अब थोरै सानो गुनासो थियो, अस्ति हामीले भनिसक्यौँ र त्यही नै हो। हामीले चाहिँ जे होस् अब शान्ति दिदीसँग वर्षौँदेखि काम गर्दै आइरहेका थियौँ, आइरहेका पनि छौँ। अहिलेको तिजको गीत पनि शान्ति दिदीलाई गाउँदैौँ, त्यही हो। दिदीले चाहिँ गीत सेयर गरिदिनु भएन, टिकटक गरिदिनु भएन, त्यही भएर अलिकति चित्त दुखेको मात्रै हो।
त्यो पछि शान्ति दिदीले तपाईँहरूलाई फोन गरेर केही प्रतिक्रिया दिनुभयो, केही भन्नुभयो?
हिजो विशाल दाईलाई चाहिँ कल गर्नुभएको थियो अरे। विशाल दाई चाहिँ उता रोल्पा हो कि कहाँ प्रोग्राममा हुनुहुन्थ्यो, बाइकमा आउँदै हुनुहुन्थ्यो अरे। अनि उठाउनु पाउन दाइले राति मलाई 11-12 बजीतिर मलाई शान्ति दिदीले कल गर्नुभएको रहेछ, तँलाई गर्न थियो र भन्न, खोइ म त थाहा पाएन, मेरोमा त देखाएको छैन के अरे भने मैले। अनि दाइले मैले उठाउनु पाएन, फोन गर्नुभएको रहेछ भन्नुभएको थियो, त्यही नै हो।
यो पछिल्लो समय नेपाली गीत सङ्गीतमा छ नि तिनैजनालाई प्रश्न है।